होइन, यो 84मा उहाँहरूलाई हराइदिने, काङ्ग्रेस एमाले माओवादीलाई हराइदिउँ होइन,
होइन र?
दुईटा ल्याउनु पर्यो।
त्यसलाई हराउन सक्यो भने त हामी त 85मै प्रत्यक्ष राष्ट्रपति चुनाव,
काङ्ग्रेस र एमाले हराउनु पर्यो, माओवादी प्रत्यक्ष निर्वाचितमै सहमत छ।
उहाँ पनि त्यसैमा छ। वडा नम्बर 4 को वडा अध्यक्ष नै हेर्नुहोस्, धनबहादुर राई, उहाँ पनि एक किसिमले त्यही पार्टीले चाहिँ टिकट पाएर जितेर आएको। अहिले उहाँ चाहिँ कस्तो भन्दाखेरि यो त्यो चाहिँ बेठिक हो भन्ने उहाँलाई लागेर उहाँ चाहिँ कस्तो भन्दा उहाँले सुरुवात गर्नु हुनसक्छ। सच्चा मान्छेहरू एमालेमा हुनसक्छ, माओवादीमा हुनसक्छ, उहाँहरूले फटाफट राजीनामा दिने, एउटा जनताको चाहिँ राम्रो उसमा चाहिँ उहाँले चाहिँ काम गर्ने त्यसमा लाग्यो भने त मलाई लाग्छ त्यसकारण यो 84सम्म पहिरो जान सक्छ। अब तपाईँको यो धरानको मेयरदेखि डराउँछ, बालेनदेखि डराउँछ, गोपा हमालदेखि डराउँछ, सबैसँग, कुलमानसँग पनि डराउँछ, सबैसँग डराइसक्यो। पनि यसलाई चाहिँ कस्तो भने माहौल सबभन्दा धेरै चाहिँ हजुरहरूले क्रिएट गर्ने हो, मिडियाले हो।
मिडियाले
मिडियाले यो चाहिँ तपाईँहरूको एउटा चाहिँ राष्ट्रिय रूपमा भेला भएर मिडियाले यसलाई चाहिँ फोकस गरौँ भनेर लानुहोस् त। 84भन्दा अगाडि नै उहाँलाई चाहिँ सायद लखेट्न सकिन्छ। कृतिपुरको 20 गतेको आन्दोलनदेखि चाहिँ एक हप्तामा चाहिँ वीरेन्द्रले अन्तिम फाइनल गर्ने मान्छे जो पार्टीलाई सोध्नुहोस्, त्यहाँ एक हप्ता आन्दोलन म आफूले 20 गते चाहिँ नेतृत्व गरेर एक हप्ता गरेपछि 26 गते वीरेन्द्रले चाहिँ बहुदल घोषणा गरे। सालमा चाहिँ राजनीति छोडेको मान्छे एमालेमा थियो त्यस बेला। अनि त्यस बेला चाहिँ मलाई चित्त नबुझेर एमाले राजनीति छोडेँ र 3 वर्षपछि उहाँले एउटा चाहिँ अब कृतिपुरमा 7 दल भनेर चाहिँ बनाएको थियो। अनि उहाँहरूको चाहिँ आन्दोलन गर्दाखेरि 7 दलको गर्दाखेरि 14 जना उपस्थित हुने, एक दलको गर्दाखेरि 200 जना उपस्थित हुने है। अनि उहाँहरू एक वामपन्थी ग्रुप चाहिँ मेरो घरमा आयो, हामीले जनता उतार्न सकेन, ल्याउन सकेन, तपाईँले नै ल्याइदिनु पर्यो भनेर मलाई चाहिँ एक घन्टा उहाँले के गरेपछि ल त्यसमा म तपाईँहरूलाई पर्सि एउटा जुलुस गरिदिन्छु भने 10 बजे लोकतान्त्रिक चोकमा भेला भएर कलङ्कीमा कर्फ्यू तोड्ने भनेको थिएँ। त्यो दिन त्यहाँ कलङ्कीमा एक किसिमले भिडन्त भइयो। दोर्जे त्यस बेला चाहिँ दोर्जे राई डिएसपी थियो, उहाँको कमान्डमा चाहिँ पुलिसहरूको उस भएको थियो। त्यो भिडन्तमा चाहिँ गोली चलेपछि त्यहाँ चाहिँ त्यसको पनि 6 दिनको आन्दोलनमा ज्ञानेन्द्रले शाहवंश नै छोड्नु भयो। ठोकुवा साथ जो आओस्, खड्गौले आओस्, शेरबहादुर आओस्, प्रचण्ड आओस्, उहाँहरूसँग जहाँ बसेर छलफल गर्न पनि तयार छ। उहाँहरूले फिनिसिङ गरे होइन, म चाहिँ त्यसको चाहिँ सबभन्दा लास्टमा फिनिसिङ गर्ने म आफै हो, त्यसको नेतृत्व गर्ने। जनता त सबै थियो तर नेतृत्व गर्ने म मान्छे नै फोहोरी मान्छे प्रमाणित के भयो भन्दाखेरि जनता सबैले चाहिँ कहीँ पनि अब तपाईँलाई जहाँ गए पनि मुर्दाबाद मात्र तपाईँले सुन्नुपर्ने, जहाँ जाओस् तपाईँहरू। अब उहाँहरूले त्यस्तो हिरो भएको भए, उहाँले त्यो व्यवस्था ल्याएको राम्रो भएको भए त उहाँले जहाँ जहाँ गए पनि अहो स्वागत, त्यहाँ त जनताको मासले चाहिँ जुलुसले चाहिँ जिन्दाबाद भन्नु पर्यो, केपी चोर देश छोड त्यस्तो नारा हुने, जहाँ जहाँ गए पनि भनेपछि त उहाँहरू त एक किसिमको अहिलेको कन्टेस्टमा अरूले भए चाहिँ अस्ति धेरैभन्दा धेरै अगाडि नै एउटा नैतिकताको जिम्मेवारी लिएर उहाँहरू पदमा नबस्ने, तर उहाँहरूसँग लाज शरम केही नभएको कारणले उहाँहरू चाहिँ यसमा चाहिँ टाँसिए।
त्यो विषयमा पनि कुराकानी भयो होला, के कस्तो कुराकानी भयो, कतिको गम्भीरताका साथ कुराकानी भयो?
होइन, त्यस्तो विषयमा होइन, एक किसिमको उहाँ चाहिँ पार्टी खोल्ने पक्षमा छन्, अहिले पार्टी खोल्ने उसमा चाहिँ उहाँ चाहिँ उसमा गएछन्, त्यसको बारेमा छलफल भएको
हजुर, ए पार्टी खोल्ने भयो। भनेपछि त्यो पार्टीमा तपाईँ पनि समाहित हुनुहुन्छ?
होइन। अब आज फर्स्ट भेट भयो पार्टीको सवालमा,
कहिले भयो?
अस्तिको सवालमा धेरै भेट भएको थियो।
हजुर।
अब उहाँहरूको नयाँ सोचाइ त अब पार्टी पनि खोल्ने भन्ने कुरामा चाहिँ आज चाहिँ उहाँसँग चाहिँ यस विषयमा थोरै चाहिँ छलफल भइयो, सुरुवात भइयो।
ए अब त्यो पार्टीको खोल्ने विषयमा चाहिँ के कस्तो मोडलहरू बन्न सक्छ होला, कस्तो किसिमको मोडलमा जान सक्छ होला? जस्तै अब यहाँनिर अब लोकतान्त्रिक धाराहरू होइन कम्युनिस्ट धाराहरूको छन् होइन, पछिल्लो समयमा रासपाहरू आए है, अब हर्क साङपाङको कस्तो खालको मोडलको राजनीतिक दल हुनसक्छ होला?
यो कस्तो भन्दाखेरि अब अरू जस्तै काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, त्यो एक किसिमको उहाँहरूको चाहिँ त्यो धेरै पुरानो भइसक्यो त्यो माइन्ड चाहिँ। अहिले कहीँ पनि ठाउँमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको काङ्ग्रेस, एमाले, माओवादी भनेर पार्टी हुँदैन। अहिले त कस्तो भन्दा आफ्नो देशको चाहिँ त्यहाँको चाहिँ स्रोत अनुसार, जस्तै तपाईँको अरबतिर त्यहाँ कहीँ पनि काङ्ग्रेस कम्युनिस्ट छैन, त्यहाँ तेलको छ।
भनेपछि मार्क्सवाद लेनिनवाद भनेको जुन युरोप कन्ट्रीतिर भएको सिद्धान्तहरू थिए।
त्यो कुनै बेलाको तपाईँको चाहिँ 100 वर्ष अगाडिको उहाँहरूको चाहिँ सृजना थियो। अब कसै कसैलाई त्यसैमा चाहिँ अहिले पनि रमाउन पाइरहेका छन्, यो कस्तो थियो।
हजुर।
तर अहिलेको कन्टेस्टमा कस्तो भइसक्यो भन्दाखेरि यो संसारमा चाहिँ अब आफ्नो देशको चाहिँ संस्कृति, आफ्नो देशको चाहिँ स्रोत साधन अनुसारको चाहिँ नीति भने, जस्तै तपाईँको चाहिँ अरबतिर हेर्नु गयो भने त्यहाँ कहीँ पनि काङ्ग्रेस कम्युनिस्ट हुँदैन। त्यहाँ मार्क्सवाद लेनिनवाद भनेर अथवा त्यहाँ के के भनेर त्यो पुँजीवाद त्यस्तो हुँदैन।
छैन।
त्यहाँ कस्तो भन्दाखेरि एक किसिमले अरबको तेललाई चाहिँ म्यानेज गर्ने र अरबको तेलबाट चाहिँ अरबलाई विकास गर्ने त्यहाँको
भनेपछि नेपालीपनको नेपाली माटोसँग सुहाउने सिद्धान्त अनुसारको पार्टी हुन्छ हर्क साम्पाङको पार्टी।
अहिलेको कन्टेक्स्ट हर्क साम्पाङको चाहिँ त्यो हो।
हजुर।
कस्तो भन्दाखेरि उहाँको चाहिँ सोचाइ नै अर्कै किसिमको। त्यहाँ मार्क्सवाद लेनिनवाद अथवा त्यो प्रजातान्त्रिक समाजवाद भएर उहाँ चाहिँ काङ्ग्रेसमै समाहित हुन्थ्यो होला, अथवा उहाँ चाहिँ अहिले एमाले माओवादीमै समाहित हुन्थ्यो होला।
हजुर हजुर।
त्यसकारण त्यो विषय होइन। अब एक किसिमको चाहिँ नेपालको चाहिँ प्राकृतिक स्रोत, नेपालको चाहिँ यहाँको वातावरणीय अनुसार अनुरूप, यहाँको भौगोलिक स्थिति अनुसारको चाहिँ विश्लेषण अनुसारको चाहिँ पार्टी भयो भने यो नेपालले एक किसिमको चाहिँ उँभो लाउँछ, राम्रो हुन्छ। होइन, अब पनि हामी चाहिँ कस्तो भन्दाखेरि 100 वर्ष पुरानो मार्क्सवाद लेनिनवाद त्यस बेलाको ठिक थियो होला।
तत्कालीन अवस्थामा
अब अहिलेको अवस्थामा यो मार्क्सवाद लेनिनवाद काङ्ग्रेसको पनि हेरेँ, काङ्ग्रेसले पनि देशै मात्र लुट्यो, एमाले माओवादीको हेरेँ उहाँले पनि देशै मात्रै हो। अब लुटतन्त्रवाद ल्याउने भए चाहिँ उहाँहरूका जाने
नयाँ धारमा
भनेपछि त्यस्तै खालको मोडलमा चाहिँ पहिलो चरणको छलफल
भइरहेछ, अझ
अहिले निरन्तर चलिरहेछ हजुर।
भइरहेछ। अब भनेपछि मेयर हर्क साम्पाङ पनि 2084 को तयारीमा छ
धेरै नै छन्। उहाँ त पार्टी खोल्ने भनेर अहिले चाहिँ लागिरहेछ।
अब
पछि भने उहाँ त 84को लागि मात्र होइन, नेपालकै लिड गर्नको सोचाइमा चाहिँ उहाँ लागिरहेछ।
लाग्नु भएको छ। भनेपछि धराने जनताको हितको लागि, नेपाली जनताको हितको लागि 2084 सालमा हर्क साम्पाङले मेयर पदमा उम्मेदवारी दिएला या प्रदेश सांसदको लागि उम्मेदवार दिएला या सङ्घीय सांसदको लागि उम्मेदवार दिएला, के कस्तो छ त्यो, कति कस्तो भ्यू पाउनुभयो तपाईँले?
यो उहाँको अबको 1.5 वर्षसम्म छलफल हुन्छ।
हजुर
उहाँले पार्टीको कुन रूपमा चाहिँ यसलाई चाहिँ डेभलप गर्न सकिन्छ अनि त्यस बेला मात्र यसबारे थाहा हुन्छ।
हजुर।
भने
अहिले उहाँ चाहिँ कस्तो भने यसबारेमा सोच्दैछन्। अबको उसमा चाहिँ उहाँ अब राष्ट्रिय पार्टी बनाउने हो भने उहाँले देश नेसनल लिडरसिप गर्ने हो भने उहाँ मेयरमा आउँदैन, उहाँ सङ्घीय चुनावमै जानुपर्ने हुन्छ।
हजुर हजुर।
होइन, अब स्थानीय लेभलको मात्र गर्ने हो भने उहाँ चाहिँ एउटा एक किसिमको चाहिँ मेयरमा आउँछ। त्यसकारण हजुरहरूले के सोच्ने भन्दाखेरि उहाँलाई कुन ठाउँमा पुर्याउने यो धराने जनताको कुरा हो। धरानको जनताले उहाँलाई चाहिँ नेसनल लेभलको चाहिँ लिडरसिपमा पुर्याउने हो भने त्यो धराने जनताले सोच्नु पर्यो। होइन, उहाँ स्थानीय मेयरमा मात्र राख्ने हो भने धराने जनताको हातमा छ।
भनेपछि धराने जनता सँगसँगै तपाईँको चाहना चाहिँ के हो? हर्क साम्पाङ चाहिँ राष्ट्रिय राजनीतिमा आउनको लागि सङ्घीय संसदको चुनावमा लड्नुपर्छ भन्ने हो तपाईँको निष्कर्ष?
होइन, यो अहिलेसम्म यसलाई चाहिँ निचोडमा लान गाह्रो छ अहिले नै।
हजुर।
यो अब यस बारेमा छलफल प्रारम्भ भएको कारणले अब यसको बारेमा मलाई लाग्छ अबको एक वर्षमा अब परिस्थिति कसरी हामीले डेभलप गर्न सकिन्छ त्यो परिस्थितिले त्यो चाहिँ दिने रिजल्ट हो।
हजुर।
अहिले हाम्रो सोचाइ चाहिँ अब जस्तै धराने जनताको के छ भन्दाखेरि उहाँलाई फेरि 1-2 टर्न चाहिँ धरानमै मेयर बनाउनु पर्छ भन्ने पनि छ। किन भन्दाखेरि अब सभासदले यति चाहिँ गर्न सकिँदैन, मेयरसँग मात्र छ।
ओहो ओहो
त्यसकारण धराने जनताको यो डेभलप हेरेपछि उहाँलाई चाहिँ अर्को पालि पनि मेयरमै लानुपर्छ भन्ने चाहिँ धराने जनताको धारणा छ।
हो
पक्कै पनि।
तर अब के भयो भन्दाखेरि अब धराने जनताको यो चाहिँ सोचलाई उहाँ राष्ट्रिय रूपमा लान चाहनुहुन्छ। त्यसकारण अब उहाँको सोच चाहिँ अलिकति अहिले फरक हुन सक्छ।
ओहो।
मैले ट्याक्कै त भन्न गाह्रो छ।
हजुर हजुर।
अहिले यो सोचाइले चाहिँ आउँदाखेरि एक किसिमको चाहिँ सोचाइ फरक हुन सक्छ। त्यस बेला परिस्थितिले उहाँलाई अर्कै उसमा चाहिँ पुर्याउनु पनि सक्छ।
कहाँ पुर्याउँछ, कहाँ पुर्याउँछ
यो अहिले भन्न गाह्रो छ।
ए जस्तै
भनेपछि तत्कालीन अवस्थाको कथाले के माग्छ त्यो अनुसार उहाँहरूले चाहिँ रोल खेल्नु पर्यो।
रोल खेल्ने निर्णय गर्ने हो, अहिले भन्न गाह्रो छ।
भनेपछि हजुरहरूले अहिले जुन छलफलको क्रम जारी गर्नुभएको छ, यो छलफल अब स्टेप बाई स्टेप अगाडि बढ्दै जान्छ र छलफलको निष्कर्षले त्यो अवस्थामा जे निर्णय गर्छ त्यही हुन्छ भन्ने खोज्नु
यो
निर्धारण हुन्छ।
भयो।
होइन, अब छलफल चल्यो, अब छलफल चलेपछि यसलाई चाहिँ अब राष्ट्रव्यापी रूपमा छलफल गर्नुपर्छ।
ओहो
किन भन्दाखेरि हामी एक दुईजना मात्र छलफल गरेर पुग्दैनौँ।
ओहो
अहिलेको कस्तो भन्दा जनताको पनि के छ भन्दाखेरि अब जाँदाखेरि हामी नेपालको शक्तिको रूपमा जान सकोस् भन्ने सबै जनताको इच्छा छ, चाहना छ।
ओहो ओहो
अब यहाँनिर के छ भने जुन अहिलेको वर्तमान राज्य प्रणाली अन्तर्गत मेयर जो चाहिँ हर्क साम्पाङलाई अहिले सङ्घीय सांसद अथवा सङ्घीय राज्यको नेतृत्वमा पुगेको खण्डमा अहिलेको जुन हर्क साम्पाङले गरेको यो कामहरू त्यो ठाउँमा पुगेर गर्न सक्छ सक्दैन, के छ?
सभासद भएर गाह्रो छ, अरू पनि सभासद धेरै छन्, उहाँहरूले त्यस्तो उहाँहरूको आफ्नो पकड भनेर आफ्नो निर्णय भनेको त्यहाँ हुँदैन।
ओहो
संसदमा बोल्ने त्यहाँ चाहिँ कस्तो भने संसदले निर्णय मन्त्रालयको कुरा अथवा उहाँहरूको चाहिँ त्यो चाहिँ के विशेष समितिको कुरा मात्र हुन्छ, उहाँहरूसँग त्यस्तो छैन। त्यसकारण अब उहाँको चाहिँ कस्तो भन्दाखेरि मैले भने उहाँहरूको चाहिँ सभासद हुने होइन कि सभासद उहाँको सोचाइ चाहिँ प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भन्ने हो।
ओहो हजुर
हो, प्रत्यक्ष कार्यकारी
किन भन्दाखेरि अब सभासदले दलीय तन्त्र होइन, यो सभासद भनिरह भने तपाईँको दलीय तन्त्र हुन्छ।
ओहो
अब उहाँ हाम्रो चाहिँ दलीय तन्त्र होइन कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा चाहिँ कार्यकारी अधिकार
प्रत्यक्ष निर्वाचित
कार्यकारी प्रमुख
सहितको चाहिँ निर्वाचित प्रधानमन्त्री त्यस्तो हुनसक्छ।
प्रधानमन्त्री।
त्यो चाहिँ उहाँको लाइनमा हुनसक्छ। धेरैको अहिलेको चाहिँ त्यो आइयो नेपालको तन्त्रमा दलतन्त्र फेल भयो भन्ने। त्यसकारण अब तपाईँलाई कस्तो भन्दाखेरि अब तर पनि नेपालमा अहिले पनि दलकै राज छ है।
हो
त्यो भएको कारणले हामी यसको लागि चाहिँ तयारी गरेर जाने हो। अब हामीले आउने 84मा नै दलहरूलाई माइनस गर्न सक्यो भने तपाईँ 83, 84, 85, 86मै पनि प्रत्यक्ष राष्ट्रपति चुनाव पनि हुनसक्छ।
ओहो
किनभने उहाँहरूलाई माइनस गर्न सक्यो भने त यो दलतन्त्र खारेज गरेर दुईटै ल्याउन सक्यो भने त सिद्धियो दलतन्त्र। त्यसकारण यो चाहिँ 84को इलेक्सनमा भर पर्छ। जनता सबै चाहिँ पार्टी सबै चाहिँ यसको लागि चाहिँ धेरैभन्दा धेरै, जस्तै माओवादी पनि प्रत्यक्ष राष्ट्रपतिको चुनावमा चाहिँ छ, अरू पनि सबैको छ।
तयारी इच्छुक छ
यहाँ चाहिँ नभयो भने यो काङ्ग्रेस र एमाले मात्र हो, दुईजना मात्र।
एमाले। यिनीहरू दुईजना चाहिँ संसदीय दलमै
अब यिनीहरू दुईजना अहिलेसम्म उहाँहरूको चाहिँ वर्चस्व भएको कारणले उहाँहरू मिलिजुली चाहिँ खानु पाइरहेको कारणले उहाँहरू चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि अहिले तपाईँको गृहमन्त्रीको हो होइन, त्यो भिजिट भिसा हेर्नुहोस्, के के रामहरू कस्तो के भनेको के के हेर्नुहोस् होइन, उहाँहरूले यति नराम्रो राज्यको बेइज्जत गर्नुभयो कि जस्तै अब अस्ति प्रधानमन्त्री नै स्पेनमा जाँदाखेरि पनि त्यहाँ पनि मानव तस्करी भयो भन्ने चाहिँ छ होइन। भनेपछि उहाँहरू कस्तो किसिमको चाहिँ मानसिकताको राष्ट्रिय लिडरसिप हो। उहाँहरू त कस्तो भन्दाखेरि आफ्नो जनता पनि बेचेर खाने हो। त्यसमा पनि तपाईँहरूको उहाँहरू त कस्तो भन्दाखेरि अलिकति चाहिँ भ्रष्टाचार गर्नु पऱ्यो। उहाँहरू स्पेनमा एउटा कार्यक्रम जाँदाखेरि पनि त्यहाँ पनि 100जना 50जनालाई चाहिँ त्यो
अह
कसरी
राजधानी बेचेर त्यहाँको चाहिँ भिसा बेचेर पैसा खानुपर्ने भनेपछि त्यसकारण यसलाई चाहिँ जनताले बुझ्नु पर्यो। यो जनताले अहिलेदेखि बुझ्यो भने सायद 84मा हामीले उहाँहरूलाई सबैलाई पटासाफ पनि गर्न सकिनेछ
भनेपछि 84मा एजुकेटिभ नै आउनुपर्छ भन्ने कुरा हो।
होइन। 84सम्म त अबसम्म त एउटा त दलीय तन्त्रको संसदको चुनाव त भइहाल्छ। अब त्यसमा जनताले चाहिँ कस्तो भने दललाई चाहिँ पराजित गर्नु पर्यो होइन।
अब यहाँनिर के छ भने संसदीय व्यवस्था अनुसार त अहिले संसदीय व्यवस्था अनुरूप नै चलिरहेको यो सरकारले के भनेको छ भने ठिकै छ नि त, त्यो व्यवस्था पनि ल्याउन त प्रत्यक्ष कार्यकारी प्रमुख छान्ने व्यवस्था पनि संविधान संशोधन गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरा छ। उहाँले पनि त्यो ढोका खुल्ला छ, आउनुहोस् न भन्ने कुरा छ। तर यो संसदीय व्यवस्था अनुसार यो कुराहरू लागू गर्न कतिको सकिन्छ यहाँको विचार?
तर उहाँहरू चाहिँ उहाँहरूको वर्चस्व भएसम्म हामीले त्यो प्रत्यक्ष राष्ट्रपतिको कल्पनै नगरौँ
त्यसको लागि पनि त फेरि अर्कै विद्रोहको जरुरी चाहियो नि त, होइन र?
होइन। विद्रोह चाहिँदैन। यो 84मा उहाँहरूलाई हराइदिने, काङ्ग्रेस एमाले माओवादीलाई हराइदिउँ होइन।
दुईटा ल्याउनु पर्यो।
त्यसलाई हराउन सक्यो भने त हामी त 85मै प्रत्यक्ष राष्ट्रपति चुनाव
काङ्ग्रेस र एमालेलाई हराउनु पर्यो, माओवादी प्रत्यक्ष निर्वाचितमै सहमत छ।
उहाँ पनि त्यसैमा छ। त्यसकारण होइन उहाँहरूको चाहिँ इस्युसम्म उहाँहरू त्यसमा छन्, तर व्यवहार हेर्दाखेरि उहाँ पनि काङ्ग्रेस एमाले नै हो। किन भन्दाखेरि उहाँहरू अहिले चाहिँ किन थोरै थर्ड पार्टी भएको कारणले अहिले उहाँहरूको कस्तो भन्दाखेरि पार्टी चाहिँ झन्झन चाहिँ जनतामा नाङ्गिएको कारणले उहाँहरूले त्यो विषय ल्याएको
व्यवहारले चाहिँ हजुर
अब यही व्यवस्थामा के छ भने सांसदको द्वितीय बहुमतबाट
पीडा
संविधान संशोधन हुन्छ त भन्नु भएको छ, उहाँले हुन्छ गर्न सकिन्छ भन्नुभएको छ।
त्यो सकिन्छ, मजाले सकिन्छ।
तर अब 84मा स्वतन्त्रहरूको बहुमत ल्याउने कतिको छाँटका देख्नुहुन्छ त?
हेर्नु, सामाजिक सञ्जाल
यो हिसाबले जो कि अहिले सांसदहरू किन्न पाइन्छ, किनेको सभासदहरू पनि छन् यो सदनमा भनेपछि त्यो कतिको सम्भव देख्नुहुन्छ?
छ छ छ छ होइन, धेरै नै सम्भव छ। किन भन्दाखेरि जस्तै सबभन्दा ठुलो कुरा भनेको सामाजिक सञ्जाल हेऱ्यो भने अहिले पार्टीप्रति वितृष्णा मात्र जागेको छ जनताहरू।
तर त्यही पार्टीको झन्डा बोक्न छोडेको छैन।
पहिलाभन्दा पार्टीको झोला बोक्नेहरू धेरै नै कम भइसक्यो। जस्तै तपाईँको यो धरानकै वडा नम्बर 4 को वडा अध्यक्ष नै हेर्नुहोस्, धनबहादुर राई, उहाँ पनि एक किसिमले त्यही पार्टीले चाहिँ टिकट पाएर जितेर आएको। अहिले उहाँ चाहिँ कस्तो भन्दाखेरि यो त्यो चाहिँ बेठिक हो भन्ने उहाँलाई लागेर उहाँ चाहिँ कस्तो भन्दा उहाँले सुरुवात गर्नुभयो। यही चिज हो यो पार्टीहरूलाई टहलाउने। अब एकचोटि यसलाई चाहिँ सबै धेरैभन्दा धेरै अब काङ्ग्रेसमा हुनसक्छ सच्चा मान्छेहरू, एमालेमा हुनसक्छ, माओवादीमा हुनसक्छ, उहाँहरूले फटाफट राजीनामा दिने, एउटा जनताको चाहिँ राम्रो उसमा चाहिँ उहाँले चाहिँ काम गर्ने त्यसमा लाग्यो भने त मलाई लाग्छ त्यसकारण यो 84सम्म पहिरो जान सक्छ, धेरै सम्भावना छ यो। किन भन्दाखेरि उहाँहरू सबै डराइरहेछन्। यो अब उहाँहरू चाहिँ कुरा गर्ने अर्को कुरा हो, तर उहाँहरू एउटा सानो अब तपाईँको यो धरानको मेयरदेखि डराउँछ, बालेनदेखि डराउँछ, गोपी हमालदेखि डराउँछ, सबैसँग, कुलमानसँग पनि डराउँछ, सबैसँग डराइसक्यो उहाँहरू। अब उहाँहरूको किन भन्दाखेरि सबै
भनेपछि 84मा केही न केही हुन्छ।
धेरै नै
देशको भविष्य निर्धारण गर्ने चुनाव भनेको 2084 साल हो।
84, त्यसकारण जनताले पनि यसलाई चाहिँ सोचौँ, तपाईँहरूले पनि यसलाई चाहिँ कस्तो भने माहौल सबभन्दा धेरै चाहिँ हजुरहरूले क्रिएट गर्ने हो, मिडियाले हो।
मिडियाले।
मिडियाले यो चाहिँ तपाईँहरूको एउटा चाहिँ राष्ट्रिय रूपमा भेला भएर मिडियाले यसलाई चाहिँ फोकस गरौँ भनेर लानुहोस् त। 84 भन्दा अगाडि नै उहाँलाई चाहिँ सायद लखेट्न सकिन्छ, स्थिति त्यो पनि छ अहिलेको सम्भावना। त्यो हामीले 84 भनेर भनिरहेछौँ, तर यथार्थमा 84 भन्दा अगाडि पनि लखेटिने सम्भावना चाहिँ छ।
अब दलहरू के भन्छन् भन्ने जो चाहिँ हामीले ल्याएको व्यवस्थामा, हामीले ल्याएको यो तन्त्रमा यहाँहरूले चाहिँ हाम्रै खिलाफमा काम गर्ने भन्ने कुरा पनि छ।
उहाँहरूले ल्याएको होइन, उहाँहरूले अझ तपाईँलाई अब यो डेमोक्रेसीको छ, 46 सालको जनआन्दोलनको सवालमा, 63 सालको चाहिँ त्यो उसको सवालमा होइन भन्ने हो भने यो मान्छे हो 46 सालको कृतिपुरको 20 गतेको आन्दोलनदेखि चाहिँ एक हप्तामा चाहिँ वीरेन्द्रले अन्तिम फाइनल गर्ने मान्छे, जो पार्टीलाई सोध्नुहोस् त्यहाँ एक हप्ता आन्दोलन म आफूले 20 गते चाहिँ नेतृत्व गरेर एक हप्ता गरेपछि 26 गते वीरेन्द्रले चाहिँ बहुदल घोषणा गरे। अनि 63 सालमा म 60 सालमा चाहिँ राजनीति छोडेको मान्छे हो, एमालेमा थियो त्यस बेला। अनि त्यस बेला चाहिँ मलाई चित्त नबुझेर एमाले राजनीति छोडेँ र 3 वर्षपछि उहाँले एउटा चाहिँ अब कृतिपुरमा 7 दल भनेर चाहिँ बनाएको थियो। अनि उहाँहरूको चाहिँ आन्दोलन गर्दाखेरि 7 दलको गर्दाखेरि 14 जना उपस्थित हुने, एक दलको गर्दाखेरि 200 जना उपस्थित हुने है। अनि उहाँहरू एक वामपन्थी ग्रुप चाहिँ मेरो घरमा आयो, हामीले जनता उतार्न सकेन, ल्याउन सकेन, तपाईँले नै ल्याइदिनु पर्यो भनेर मलाई चाहिँ एक घन्टा उहाँले क्याक्याल गरेपछि ल त्यस भए म तपाईँहरूलाई पर्सि एउटा जुलुस गरिदिन्छु भने त्यस बेला चाहिँ बाघ भैरव, कृतिपुरको बाघ भैरव भन्ने ठाउँ छ, त्यहाँबाट कृतिपुरको सबै बाजागाजा बोलाएर मैले चाहिँ मेरै नेतृत्वमा चाहिँ बिहान चाहिँ एउटा चाहिँ जुलुस गरेको थिएँ। त्यसमा 10 बजे लोकतान्त्रिक चोकमा भेला भएर कलङ्कीमा कर्फ्यू तोड्ने भनेको थिएँ। त्यो दिन त्यहाँ कलङ्कीमा एक किसिमले भिडन्त भइयो। दोर्जे त्यस बेला चाहिँ दोर्जे राई डिएसपी थियो, उहाँको कमान्डमा चाहिँ पुलिसहरूको उस भएको थियो। त्यो भिडन्तमा चाहिँ गोली चलेपछि त्यहाँ चाहिँ त्यसको पनि 6 दिनको आन्दोलनमा ज्ञानेन्द्रले शाहवंश नै छोड्नु भयो। त्यसकारण उहाँहरू त्यस बेलाको आह्वान गर्ने उसमा चाहिँ सम्म चाहिँ थियो, तर फाइनल गर्ने फिनिसिङ गर्ने उहाँहरू कसैले होइन। म तपाईँहरूलाई ठोकुवा साथ जो आओस्, खड्गौले आओस्, शेरबहादुर आओस्, प्रचण्ड आओस्, उहाँहरूसँग जहाँ बसेर छलफल गर्न पनि तयार छ। उहाँहरूले फिनिसिङ गरे होइन, म चाहिँ त्यसको चाहिँ सबभन्दा लास्टमा फिनिसिङ गर्ने म आफै हो, त्यसको नेतृत्व गर्ने। जनता त सबै थियो, तर नेतृत्व गर्ने म हो। त्यसकारण हजुरले कस्तो भन्दाखेरि यिनीहरूले यो उसमा चाहिँ माछा मात्र मारेको, अहिले उहाँहरूले ल्याएको यो किन भन्दाखेरि उहाँहरूले ल्याएको उहाँहरू मान्छे नै फोहोरी मान्छे प्रमाणित के भयो भन्दाखेरि जनता सबैले चाहिँ कहीँ पनि अब तपाईँलाई जहाँ गए पनि मुर्दाबाद मात्र तपाईँले सुन्नुपर्ने, जहाँ जाओस् तपाईँहरू। अब उहाँहरूले त्यस्तो हिरो भएको भए, उहाँले त्यो व्यवस्था ल्याएको राम्रो भएको भए त उहाँले जहाँ जहाँ गए पनि अहो स्वागत, त्यहाँ त जनताको मासले चाहिँ जुलुसले चाहिँ जिन्दाबाद भन्नुपर्ने होइन, उहाँहरूलाई अमर रहोस् भन्नुपर्ने।
अब
तर जहाँ जाओस्, तपाईँ विदेशमा जाओस्, त्यहाँ पनि मुर्दाबाद, केपी चोर देश छोड, त्यस्तो नारा हुने जहाँ जहाँ गए पनि भनेपछि त उहाँहरू त एक किसिमको अहिलेको कन्टेस्टमा अरूले भए चाहिँ अस्ति धेरैभन्दा धेरै अगाडि नै एउटा नैतिकताको जिम्मेवारी लिएर उहाँहरू पदमा नबस्ने, तर उहाँहरूसँग लाज शरम केही नभएको कारणले उहाँहरू चाहिँ यसमा चाहिँ टाँसिए।
अब अन्तिममा जो चाहिँ तपाईँको प्रतिस्पर्धी दलले एउटा चुनावी एजेन्डा बनाएर चुनाव पनि जित्यो, कृतिपुरको डाँडामा बसेर 2 लाख रुपियाँ कसले कमाइरहेछ र तपाईँको जुन समर्थकहरूले कति कति कमाइरहेछ?
यो भनेको कस्तो भने ख्याल ठट्टा गरेको गगनजीको होइन। उहाँले कस्तो भन्दाखेरि गगनजीले कुनै पनि चिज एउटा राष्ट्रिय, त्यो पनि नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो पद, जनतालाई भनेको जथाभावी बोल्नु हुँदैन, एउटा उहाँले जिम्मेवारी हुनुपर्छ। उहाँहरू देशको एउटा चाहिँ सबैको चाहिँ अब त्यस बेला अहिलेसम्म अब उहाँहरूको पार्टीको, अब हामीले त उहाँहरूलाई केही गनेकै छैन हाम्रो सवालमा उहाँहरू, तर पनि उहाँले त्यसलाई चाहिँ ए हामी चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीले मनपरी बोलेर त्यो केही हुने पनि होइन, केही भएको पनि होइन, तर यो एउटा चाहिँ इस्यु बन्यो। त्यो के बन्यो भन्दाखेरि गगन थापा चाहिँ
तर तपाईँको जुन चुनावी एजेन्डामा त यसले धक्का पुग्यो नि त यो कुराले।
अहिले त्यसले चाहिँ केही परेको होइन, त्यसमा त्यस्तो भएको अहिलेसम्म के छ भन्दाखेरि यथार्थ रूपमा हेऱ्यो भने थोरै हुन त उहाँहरूको पहिला 10,000 थियो भोट, 5,000मा झऱ्यो, झर्न चाहिँ उहाँहरू धेरै नै झऱ्यो। एमालेको तपाईँको चाहिँ 76-77 सय थियो, उहाँहरू पनि 4,000मा झऱ्यो। उहाँहरू चाहिँ खस्किन चाहिँ धेरै खस्किसक्यो, तर थोरै अहिले चाहिँ उहाँहरू कस्तो भन्दाखेरि भोज भतेर गरेर अलिकति पैसा दिएर अलिकति त्यसले मात्र जनता थोरै चाहिँ कस्तो भन्दाखेरि कोही कोही चाहिँ अलिक त्यस्तो चाहिँ अहिले पनि छ, काठमाडौँ भनेर चाहिँ हुँदैन, त्यस्तो जनताहरू पनि छन्, त्यस कारणले मात्र। तर अब चाहिँ तपाईँलाई चाहिँ मलाई लाग्छ अब 84मा धेरैले त्यसमा सामाजिक सञ्जालमा हेऱ्यो अब कृतिपुरको परिणामलाई, र अहिले चाहिँ सायद महसुस गरेछ जस्तो छ। त्यसकारण मलाई लाग्छ 84मा उहाँहरूको चाहिँ जे होस् धेरै उहाँहरूलाई चाहिँ नराम्रो धक्का हुनेछ।
हस्
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।